नेतृत्वमा नेपालगञ्जमा स्थापना भएको यो क्याम्पस 49 सालमा कोलपुरमा सरेको छ र कोलपुर क्षेत्रमा एउटा क्याम्पस स्थापना गर्नुपर्छ भन्ने उद्देश्य सहित त्यसका निम्ति लाग्नुहुने हाम्रा अग्रजहरू आज ड्यासमा उपस्थित हुनुहुन्न, विशेष कारणले बाहिर जानुभएका कारणले उपस्थित।
यो मरले त राम्रो पढायो भने अब त मर त उसलाई पो भन्नु थाल्यो, मलाई भन्नु छोडिदियो, कुरो बुझ्नु भएन। त्यसो भएका हुनाले हामीले यसरी उतो नियमलाई फलो गरेर जाउँ, मेरो आग्रह छ। र यसरी अगाडि गइसकेपछि यसले कायापलट गर्छ। अब अध्यक्षज्यूहरू, राजनीतिक पार्टीका नेताज्यूहरू, हाम्रा समाजसेवी साथीहरूलाई मेरो अनुरोध छ, यो अल are vice chancellor, तपाईँहरू सबै उपकुलपति हो। यो क्याम्पसमा तपाईँले यसरी बनाउनु भएको छ, यसलाई बर्बाद गर्ने अधिकार भिसीलाई पनि छैन। त्यो माइनर त्यत्रो तपाईँले लेख्नु भएको छ, त्यत्रो दिनुभएको छ, यो कसैलाई छैन। यो क्याम्पसमा अब तपाईँले निगरानी निर्भीक रूपमा राख्न सक्नुहुन्छ। अभिभावकले आएर हेर्ने हो मेरा छोराछोरीको पढाइ छ कि छैन, यहाँ पढाउने शिक्षक कुन कुन कलेजमा प्लस टूमा पढ्छ मलाई रिपोर्टिङ गर्ने कुरै छैन, यहाँ पढाउनु पर्यो। अनि मितव्ययी भने जस्तो मितको खर्च गरेको दिन दारू खाने, आफ्नो खर्च गर्ने दिन ज्वरो आएर सुते भन्न पाइन्छ? पाइँदैन। यो हो तपाईँको सबै संस्था, इन्स्टिट्युसन यो हो। This is your mother, this is your father, this is your future and this is your everything. यसलाई हामी यसरी जाउँ। यसरी हिँडिसकेपछि कसैले पनि यहाँ त हामी कहाँ तपाईँलाई एउटा बताउँ, नालन्दा विश्वविद्यालय भन्ने नाम सुन्नुभयो, इन्डियामा विश्वविद्यालयमा विद्यार्थी रहेनन्। जस्तो ठाउँ, यति सानो ठाउँ, त्यहाँको व्यक्तिको पर क्यापिटल इन्कम $38,000। एजुकेसनले गर्दा, शिक्षाले गर्दा। हाम्रो शिक्षा कस्तो छ, रुन मन लाग्छ कहिलेकाहीँ मलाई एक्लै। हाम्रो विद्यालयको शिक्षा, एउटा माविमा कस्तो पढाइ हुन्छ भनेर इन्सपेक्टर गरेर चेक गर्न गएछ, अङ्ग्रेजी कस्तो पढाइ हुन्छ भनेर। अनि इन्सपेक्टरले सोधेछ, एउटा मै जस्तो यस्तै मालासाला लगाइदिएको, टेबलमाथि कुर्सी राखेर बसिरहेको रहेछ। अनि इन्सपेक्टरले excuse me, who is the headmaster of this school भनेर सोधेछ। अनि हेडमास्टर साहबले भन्नुभएछ, I the headmaster of this school भन्नुभयो। सुन्नुहोस्, अनि त्यो इन्सपेक्टरले फेरि भनेछ, ओ are you भनेर सोधेछ। हेडमास्टरले यसरी टोपी खोलेछ, ला मैले त अहिले गल्ती भनेछु भनेर SIR भनेछ। हेर्नुहोस् त, त्यस्तो किसिमको शिक्षा हामीले दिनु हुँदैन। हाम्रा विद्यार्थीहरूलाई दुधको दुध पानीका पानी भनेको transparency in the knowledge and skill and expertise, त्यो किसिमले दिन सक्नुपर्छ। यो दिन सक्छ। मैले यति कुरा तपाईँलाई बताउँ, यति गहिरिएर एकाडेमिक कुरा मैले यहाँ मात्रै भने हो। धेरै ठाउँमा त त्यहाँ म हिँड्ने बेलामा हजुर कामले आएको थियो, यो बच्चाले त पहिलो दिन सादो खाइदियो, भोलिदेखि के खानु थाहा छैन, केही खाँदैन। तपाईँको प्रमोसन हुने, तपाईँको थाहै हुने, मैले केही गर्दिनँ, यी विद्यार्थीले थाहै गर्छु। यी विद्यार्थीलाई सन्तोष पार्नुहोस् त, पढाइमा सक्यो त्यो कुरो। उनीहरू आउँछन् डेलिगेसन, सर फलाना टिचर हामीलाई त चाहियो। तात्पर्य तयारी मात्र गोटामे भउन्जेलसम्म यहाँ पढाउँछु, भएन भने हिँडिदिन्छु भनेदेखि त हुँदैन नि त, कुरो त त्यो हो नि त। त्यसरी हिँड्नु पऱ्यो। त्यसो भए हुनाले शिक्षक साथीहरूले अलिकति पनि हिंसाबोध राख्नु भएन। यदि भाइस चान्सलर म तपाईँहरूलाई भन्छु, आजका दिनदेखि तपाईँहरूको हैसियत र मध्यपश्चिमाञ्चल विश्वविद्यालयको अरू शिक्षकहरूको हैसियतमा केही फरक छैन, समान हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई कसैले पक्षपात गर्दैन। आजका दिनदेखि यी विद्यार्थी भाइ बहिनीको हैसियत र सुर्खेतको मध्यपश्चिमाञ्चल विश्वविद्यालयका केन्द्रीय क्याम्पसमा पढ्ने विद्यार्थीको हैसियत समान छ, त्यसमा केही फरक छैन। हातमा पाँचवटा औँला छन्, औँलाका आकार साना हुन्, तर काट्न त यहाँ र यहाँ उत्तिकै दुख्छ नि, दुख्छ कि दुख्दैन? मैले यसरी हेरेको छु, यसरी हेर्नुपर्छ। र मैले टिचरको भूमिका पनि भने, मैले धेरै ठाउँ भन्ने गरेको छु, जनप्रतिनिधि विश्वविद्यालयको ऐनमा कुलपति, सहकुलपति अनि उपकुलपति हो।
ऊ त मेरो सभा बस्छ, सभापछि त्यहाँ मन्त्री सन्त्री जम्मै को को भए जम्मै हुन्छ। म त त्यस्तो मर्यादा खोज्ने हुँ जुन मर्यादा मलाई विद्यार्थीले दिन्छ। मेरा विद्यार्थीले मेरो गुरु राम्रो छ भन्यो भने त्योभन्दा ठुलो मर्यादा मलाई केही पनि चाहिँदैन। त्यसो भएको हुनाले यी हाम्रो आदरणीय राजनेताहरूसँग मेरो अनुरोध छ, यी विद्यार्थीहरूको भविष्यको निम्ति एकातिर केन्द्रीय सरकारले गर्छ, अर्कोतिर तपाईँहरू प्रदेश सरकारबाट पनि यहाँ लगानी गर्नुहोस्, अर्कोतिर स्थानीय। म आएको थिएँ केही महिना अगाडि लुटबहादुरसँग भेट भएको थियो। You are very serious sir, यसलाई त बनाउँछु म, लागेर हिँड्छु भनेर भन्नुभएको थियो। यसलाई हामी अगाडि बढाउँ। ऊ त्यहाँ गेटबाट छिर्ने बित्तिकै भित्र मनमा ढुकढुक गरोस्, ला यहाँको विद्यार्थीसँग कसरी बोल्ने होला, यहाँको शिक्षकसँग कसरी बोल्ने होला, यहाँको कर्मचारीसँग कसरी बोल्ने होला, त्यो किसिमको एउटा एकाडेमिक थ्रेट किसिमको भावना सिर्जना गरौँ, लगानी गरौँ। र जहाँसम्म प्राविधिक शिक्षा भन्नुभएको छ, लास्ट इयर 30 लाख रुपिस, 30 लाख रुपियाँ हामीले प्राविधिक शिक्षाको लागि के गर्न सकिन्छ है, यहाँ तपाईँहरू गर्नुहोस् भनेर यहाँ जिम्मा लगाइदिएको छ कि छैन? क्याम्पस रिभ्यू छ। अनि भिसीले आएर डिपिआर बनाइदिनु त होइन। अब तपाईँले डिपिआर बनाउन यहाँ र यहाँ भनेर छुट पाउनु हुनु छैन। अब चल भाइ चतरा बाह्र छतरा हिँड्ने हो अगाडि, एकदम बढ्ने हो। तपाईँको तीर्थस्थल भनेको यही कलेज हो, तपाईँका देउता भनेका यी विद्यार्थी हुन्, तपाईँका गणेश र के के भनेका यी कर्मचारी हुन्, यसरी बुझ्ने हो। अनि अब डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट के बनाउनुहुन्छ? एग्रिकल्चर अघि हाम्रो डाइरेक्टर साहबले भनिसक्नुभयो, कृषिको पाठ्यक्रम बनाएर ल्याइसकेका छ। त्यस बेला मैले लास्ट इयर भनेको थिएँ, 2 वर्षभित्रमा तपाईँले टेक्निकल एजुकेसन चलाउनुहोस्, युनिभर्सिटी is ready. अब त तपाईँलाई त दाजुभाइको अंश मागे जस्तो अंश माग्ने अधिकार भयो, किनभने तपाईँको विश्वविद्यालयको इन्टिग्रल पार्ट हुनुभयो। यसलाई यो बागेश्वरी क्याम्पसलाई दिमागबाट बाहिर राखेर विश्वविद्यालय चल्नै सक्दैन। माइनर जिम्मा लगाएको छ, जम्मै जिम्मा लगाएको छ, अब पारपाचुके गर्छु भन्दा पनि हुँदैन बाबा। अनि अघि आयो त गर्नु पऱ्यो नि त। त्यसो भएका हुनाले यसलाई अगाडि लैजाउँ। र तपाईँहरूकै अगाडि क्याम्पस प्रमुखज्यू, अब उपरान्त हिजोसम्म के छ थाहा छैन, आजैदेखि गएर त्यो विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालयको एउटा रसिद बुक छपाउनुहोस्। आम्दानी विश्वविद्यालयको एक पैसा आम्दानी पनि त्यो रसिद बुकमा लेख्ने हो, फलानाले कति दियो त्यो लेख्ने हो। हिजोका तपाईँका लेखा परीक्षण, एक पानी ल्याउनुहोस् अलिकति। हिजोको लेखा परीक्षण तपाईँले नियुक्ति गरेको लेखा परीक्षकबाट हुन्थ्यो, अबको लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। सरकारको महालेखा परीक्षकबाट हुने हुनाले तपाईँले विशुद्ध एकदम रसिद बुक कसलाई दिनुहुन्छ? विद्यार्थीको रसिद काट्ने 1 देखि 100 नम्बरसम्मको बुक मिस्टर एक्सलाई दिएको छु। अघि कता रेग्मीजी होइन अध्यक्ष कर्मचारीको हो, कसले जिम्मा लिनु? एउटा रसिद हरायो भने, पन्ना एउटा हरायो भने आम्दानीको कुरा छ। त्यस्तै अब तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने विश्वविद्यालयको भइसकेपछि विश्वविद्यालयको आम्दानी मध्यपश्चिमाञ्चल विश्वविद्यालयको मूल खातामा जम्मा गर्नुपर्छ। 30 लाख कति हो यो? 28,000 हो, 30,28,260 रुपियाँको चाहिँ ल्याएको छु क्याम्पस रिभ्यू। यहाँ लिएर तपाईँहरू अंश बन्न गएर बाँड्नु होला ल है। ल तलबको रूपमा भिसीले पुरस्कार दिए होइन फेरि है। र अरू जति पैसा छन् त्यहाँ पठाइदिनु होला। स्वतन्त्र विद्यार्थी युनियन यस विश्वविद्यालयको पनि गठन हुन्छ, सबै क्याम्पसमा एकैपटक हुन्छ, एउटा मात्र होइन। अघि जहाँ जाउँ जता जाउँ यो मन त मेरो नेपालै हो भने जस्तो अघि सोभियुको सभापतिले बोलेको मलाई चित्त बुझिरहेको छ। चाहे त्रिभुवन विश्वविद्यालय होस्, मध्यपश्चिमाञ्चल विश्वविद्यालय होस्, विद्यार्थी त विद्यार्थी हो। त्यसो भएका हुनाले तपाईँहरूले विद्यार्थीको हक हितको निम्ति लिएर अगाडि बढ्नुहोस्। हाम्रो विश्वविद्यालयको फरक ब्युटी के हो भने इन सेमेस्टर सिस्टम, हामी सेमेस्टर सिस्टममा गएका छौँ। हाम्रा विद्यार्थीलाई पढ्न बाहेक अरू सोच छैन। पढ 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 बाबु बड बड चाँडो, 14 विद्या कण्ठ गरौला, धर्मको भारी परोपकारी भवदीय सागर पार तरौला। यसरी जाने हाम्रा छोराछोरीहरू। अनि मात्र तपाईँको चाहिँ यसले एउटा अगाडि रूप लिनेछ भन्ने अनुरोधका साथ धेरै कुरा मैले राखिसकेँ। अन्तमा मैले तपाईँहरूको लागि एउटा सन्देश सुनाउन चाहन्छु उपकुलपतिले। फेरि मैले भने यो दिन फेरि आउँदैन।
सन्देश भन्नुभन्दा अगाडि के नबिर्स भने तिम्रो दायाँ र बायाँ, अगाडि र पछाडि बसेको साथी तिम्रो जीवनको सबभन्दा नजिकको प्रतिस्पर्धी हो। नबिर्सिने, एकदमै तिम्रो नजिकको प्रतिस्पर्धी हो। यदि यसलाई तिमीले जित्न सकेनौ भने यो संसारलाई तिमी कहाँबाट जित्न सक्छौ? त्यसो भएका हुनाले तिमीले जहिले पनि पढाइमा लागेर हिँड्ने। मैले आजसम्म जिन्दगीमा त्यस्तो विद्यार्थी देखेको छैन जसले हे परमेश्वरी म फेल भए पनि मेरो साथी पास होस् भनेको एउटा विद्यार्थी पनि भेटेको छैन। कस्तो विद्यार्थी थुप्रै भेटेको छु भने म कर्म गर्छु, म फलको आशा पनि गर्छु, अलिअलि गर्दिनँ भन्ने ढाँटेको हो, तर शक्ति भगवान् सरस्वती माता अलिअलि छ भने मलाई चाहिँ अलिकति मेरो फर्स्ट बोय अथवा फर्स्ट गर्लभन्दा एक नम्बर भन्दा पनि बढी ल्याइदेऊ, मलाई दिने क्षमता देऊ भन्ने सोच हो। यो पोजिटिभ सोच तिमीले राखेर हिँड्नुपर्छ। You all should compete to your students. तपाईँलाई बताउँ, म विद्यार्थी हुँदाखेरि मास्टर लेभलमा तिनजना थियौँ। One is retired, another is in United State, third VC छु। हामीलाई पढाउने टिचर अरूलाई तँ भन्थे, हामी तिनजनालाई बाबु अगाडि आउन भन्थे, किनभने यसले सोधियो भने त 12 बज्छ भनेर। अनि हामी पछाडि बस्थ्यौँ। त्यो हैसियत तपाईँले राख्नु पर्यो, त्यो हैसियत तपाईँमा छ, क्षमता तपाईँले राख्नु पर्यो। यस सन्दर्भमा म तपाईँहरूलाई 4 लाइन भन्छु। हाम्रो भविष्यको लक्ष्यलाई वर्तमानको आँटले पुर्याउनु छ। हाम्रो भविष्यको लक्ष्यलाई वर्तमानको आँटले पुर्याउनु छ। वर्तमानको आँट एकमात्र छ, बुद्धिमान बनेर उदाउनु छ। बुद्धिमान सिँगारेर बन्दैन, बुद्धिमान सिँगारेर बन्दैन, आफ्नो गुणले काम तुल्याउनु छ। गुण, बुद्धि अनि स्वच्छ विवेक दिने विद्यार्थी जीवन अपनाउनु छ, विद्यार्थी जीवन अपनाउनु छ। धन्यवाद।
हाम्रो अभिभावकत्व मध्यपश्चिम विश्वविद्यालय आएको छु। फोन नम्बर पनि दिनुभएको छ, तपाईँलाई सुझाव पनि दिनुभएको छ।